कहिले कहिले यो समाजलाई हेर्ने दृष्टिकोण अथवा नेपाललाई हेर्ने दृष्टिकोण कहिले कहिले हामी क्लेम गर्छौँ मुन्दुमी समाज अथवा रैथाने समाज, अर्को बौद्ध समाज, अर्को वैदिक समाज, दुईटा। अब हामी यो तिनवटालाई मात्रै अहिले बढी कोट र नोट गरिरहेको छौँ। यसमा रैथानेको पक्षमा कहिले कहिले यो गुन्द्रुक रैथाने चिज हो, अनि राष्ट्रियताको कुरामा कहिले कहिले टोपीले राष्ट्रियता कायम गर्छ भन्ने एक पक्ष, होइन यो टोपीले गर्दैन भन्ने अर्को क्रिटिक पनि हुन्छ। तर हाम्रो अरुण गुप्तो सरले के भन्नुहुन्छ भने होइन टोपीको कुरा गऱ्यो भने त कहिले कहिले राष्ट्रियता विभङ्ग हुन्छ, समाज विभङ्ग हुन्छ भन्ने उहाँ तर्क राख्नुहुन्छ। तर गुन्द्रुकले त समाज फेरि एकता हुन्छ। तर हामी एक्सट्रिमहरू कहिले कहिले रैथानेको कुरो गर्छौँ, हामीसँग टोपी नै हुँदैन। अब यसरी एक्सट्रिमलाई कहिले कहिले सोध्छौँ। यो चाहिँ अब हामी रैथानेको पक्षमा कुरा। सेकेन्ड फेजमा बौद्ध समुदाय, अब भर्खरै यो हेर्ने कथाले एउटा के ल्याइदियो भने थुम भ्याली, त्यहाँ त बौद्ध समुदायहरू छन्, त्यहाँ हिंसा हुँदैन, पशुपक्षीको चाहिँ अथवा काटमार हुँदैन। यसको मतलब बौद्ध सम्प्रदायहरू, बौद्ध समुदायहरूले चाहिँ समाजलाई बुझ्ने दृष्टिकोण चाहिँ, समाजले हेर्ने दृष्टिकोण चाहिँ एकदम करुणा माया भाव हुन्छ भन्ने। त त्यो कथाले कहिले कहिले होइन त्यहाँ त श्रम शोषण पनि हुन्छ कि, एउटा एङ्गलले कहिले कहिले क्रिटिक रूपमा हेर्छ, होइन त्यति मात्रै होइन त्यसको अर्को पाटा पनि रहेछ, मान्छेले उद्धार गरेर त्यहाँ पुर्याएको छ, उसको जीवन बचाइदिएको छ। यसरी कहिले कहिले बौद्ध समुदायमाथि नै हेर्ने दृष्टिकोण चाहिँ क्रिटिक रूपमा हामी पाउँछौँ। त्यसरी नै अब ज्ञान अनि अहिलेसम्मको जो नेसन जो चलिरहेछ, जो एक खालको विचारले चलिरहेछ, र हामी यो तिनवटालाई मात्रै अहिले बढी कोट र नोट गरिरहेछौँ। यसमा रैथानेको पक्षमा कहिले कहिले यो गुन्द्रुक रैथाने चिज हो, अनि राष्ट्रियताको कुरामा कहिले कहिले टोपीले राष्ट्रियता कायम गर्छ भन्ने एक पक्ष, होइन यो टोपीले गर्दैन भन्ने अर्को क्रिटिक पनि हुन्छ। तर हाम्रो अरुण गुप्तो सरले के भन्नुहुन्छ भने होइन टोपीको कुरा गऱ्यो भने त कहिले कहिले राष्ट्रियता विभङ्ग हुन्छ, समाज विभङ्ग हुन्छ भन्ने उहाँ तर्क राख्नुहुन्छ। तर गुन्द्रुकले त समाज फेरि एकता हुन्छ। तर हामी एक्सट्रिमहरू कहिले कहिले रैथानेको कुरो गर्छौँ, हामीसँग टोपी नै हुँदैन। अब यसरी एक्सट्रिमलाई कहिले कहिले सोध्छौँ। यो चाहिँ अब हामी रैथानेको पक्षमा कुरा। सेकेन्ड फेजमा बौद्ध समुदाय, अब भर्खरै यो हेर्ने कथाले एउटा के ल्याइदियो भने थुम भ्याली, त्यहाँ त बौद्ध समुदायहरू छन्, त्यहाँ हिंसा हुँदैन, पशुपक्षीको चाहिँ अथवा काटमार हुँदैन। यसको मतलब बौद्ध सम्प्रदायहरू, बौद्ध समुदायहरूले चाहिँ समाजलाई बुझ्ने दृष्टिकोण चाहिँ, समाजले हेर्ने दृष्टिकोण चाहिँ एकदम करुणा माया भाव हुन्छ भन्ने। त त्यो कथाले कहिले कहिले होइन त्यहाँ त श्रम शोषण पनि हुन्छ कि, एउटा एङ्गलले कहिले कहिले क्रिटिक रूपमा हेर्छ, होइन त्यति मात्रै होइन त्यसको अर्को पाटा पनि रहेछ, मान्छेले उद्धार गरेर त्यहाँ पुर्याएको छ, उसको जीवन बचाइदिएको छ। यसरी कहिले कहिले बौद्ध समुदायमाथि नै हेर्ने दृष्टिकोण चाहिँ क्रिटिक रूपमा हामी पाउँछौँ। त्यसरी नै अब ज्ञान अनि अहिलेसम्मको जो नेसन जो चलिरहेछ, जो एक खालको विचारले चलिरहेछ।
यो स्वदेशीय ज्ञान सत्ताको विषयमा शोध गर्न खोजिरहेको छु। डाक्टर गौतम वीर बज्राचार्य मेरो गुरु हुनुहुन्छ, यहाँ डाक्टर भीम सुवाल सर पनि हुनुहुन्छ, उहाँहरूले पनि मलाई गाइड गरिराख्नु भएको छ। अनि यो अध्ययन गर्दाखेरि चाहिँ नेपाली समाजको जुन आत्मिक जग छ नि, त्यो स्पिरिचुअल ग्राउन्ड, त्यसलाई चाहिँ डाक्टर वासुदेव शास्त्रीसँग हामी टुगेदर काम गर्छौँ। नेपाली समाजको मूलाधार चक्र चाहिँ के हो होइन, त्यो समाजको राजनीतिकको ज्ञान सत्ताको मूलाधार चक्र चाहिँ के हो, त्यो हामीले अलिकति खोज्ने कोसिस गरिरहेछौँ। त्यसरी हेर्दाखेरि नेपाली समाज आधारभूत रूपले तिनवटा कम्पोनेन्टले बनेको हामीले देख्छौँ। नेपाली समाजको मूलाधार चक्र स्टोरी भनिरहेछ, खास गरेर म पोलिटिकल स्टोरी भनिरहेको छु, तर अर्को पक्षले चाहिँ कसरी छ भन्दाखेरि आफ्नो स्टोरी भन्दाखेरि अरूले चाहिँ अलिकति गाली गर्ने ट्रेन्ड छ नेपालको पोलिटिक्समा, त्यो कुराले अलिकति हेर्ने कोसिस गरिरहेको छु। तर यो चाहिँ खालि पृष्ठभूमिमा अहिले भन्नु खोजेको अलिकति फरक छ र टुङ्ग्याउनीमा म सानो कुरा भन्छु। चार पाँचवटा स्लाइड छ, लामो भयो भने हामी त्यसलाई त्यहीँ टुक्राएर हामी त्यत्तिकै हामी छुट्नु पनि।
विचारहरूले हाम्रो देशमा काम गरेको छैन भन्ने कुरा यो सत्य हो। यो धेरै अगाडिदेखिको कुरा हो, यो अहिले मात्रैको कुरा होइन। अब हाम्रो पोलिटिकल चेन्जहरू सबै यहाँ देखि जानेकै मान्छे हुनुहुन्छ।
7 सालको चेन्जमा के को प्रभाव थियो हैन, 17मा के को आडमा गरियो, 46मा के भयो, 63मा के भयो, हाम्रो संविधान जारी हुने बखत के भयो, हामी मोरलले सबै जानकार छौँ। हामी अर्काबाट कसै न कसै कुनै न कुनै हिसाबमा गाइडेड छौँ। हाम्रा चाहिँ सिस्टमहरू त्यसरी गाइडेड हुँदै आएका छन्। अर्को नम्बर कुरा चाहिँ नि अघि एउटा स्लाइडमा देखाउनु भएको थियो मार्क्सिजम र यो
उदारवाद।
उदारवादको बारेमा देखाउनु भएको थियो। अब त्यो कतिपय सन्दर्भमा त्यसको एउटा पाटो एउटा डाइमेन्सन हेऱ्यो भने एक्ज्याक्टली हो जस्तो हुन्छ, अर्को डाइमेन्सनबाट हेऱ्यो भने आजको हाम्रो इकोनोमी, आजको हाम्रो सेटअप, आजको हाम्रो चेन्ज ठाडै इन्कार पनि गर्न सकिँदैन। तर सत्य के हो भने दोस्रो विश्वयुद्ध पछाडि पश्चिमाहरूले चाहिँ नै हाम्रो जस्तो मुलुकमा आफ्नो कोलोनिजमलाई इस्टाब्लिस गर्नको लागि विभिन्न माध्यमबाट र त्यो खास गरी चाहिँ क्रिस्चियनिटीको माध्यमबाट आफ्नो एक्सपान्सनलाई बढाएको देखिन्छ विश्वमा। र आज करिब करिब 33% पपुलेसन चाहिँ वर्ल्डमा कभर छ क्रिस्चियनिटीबाट। भनेपछि उहाँहरूले आफ्नो एउटा सफ्ट पावर भनौँ अथवा कहिलेकाहीँ हार्ड पावर पनि मजाले युज गरेर लिएर गएको देखिन्छ होइन। त्यसले चाहिँ के हो भने एउटा थट प्रोसेसमा हान्छ अर्काको धर्म संस्कृति। अब धर्म संस्कृतिले हेर्नुहोस्, हाम्रो आफ्नो मौलिक धर्मको मौलिक संस्कृति हुन्छ, मौलिक संस्कृतिले चरित्र निर्माण हुन्छ मौलिक प्रकारकै। त्यो चरित्र निर्माण भएपछि त्यसको त्यो व्यक्तित्व झल्किने हो। हामी हाम्रै खालका छौँ नि त, नेपाली वास्तवमा नेपाली नै खालका छन् क्या। विश्वमा गएर हेऱ्यो भने अहिले पनि अर्काको पीडामा दुःखमा सहन नसक्ने ब्लड नेपालीसँग छ मलाई लाग्छ। अन्यत्र गयो भने मान्छे मर्दैछ, उठाएर हस्पिटल लाने चरित्र पनि छैन, धेरै देशमा गुमाइसकेका छन्। अब त्यो मौलिक कुराहरू अलिअलि बाँकी भएको जाति भने नेपाली हो। तर त्यो पनि चाहिँ अब अहिले हाम्रो यी विभिन्न चरणमा आएका पोलिटिकल चेन्जहरूले, सिम्पल एउटा उदाहरण दिन चाहन्छु म, एक चाक खाना र एक रात बास बस्नलाई नेपाली कहाँ माग्नै नपर्ने हो। आँगनमा उभिएपछि खाना दिने, एक रात बास बस्न दिने हाम्रो कल्चर हो, त्यो हाम्रो चाहिँ ब्लडमा छ त्यो कुरा। तर हाम्रा घरमा चाबी लाग्दैन थियो। ईसापूर्व तेस्रो शताब्दीमा एउटा लेखिएको ग्रन्थ भेटेको थिएँ मैले मेगस्थनिसको। उसले चाहिँ नि पटनामा, अहिलेको पटना पाटलिपुत्रमा चाबी नलगाएको घर देख्दाखेरि उसलाई अचम्म मानेर, ऊ त युनानी थियो, युनानीले यहाँ हाम्रो चाहिँ नि मगधमा हेर्दाखेरि घरमा चाबी लगाएको नदेख्दाखेरि उसले बडो अचम्मित भएर उसको किताबमा मेन्सन गरेर उसको रेकर्डमा होइन। हाम्रो त हिजो अस्तिसम्म थियो 51 सालसम्म चाबी लगाउनु नपर्ने, त्यस पछाडि नै हाम्रो चाबी लगाउनु पर्ने, बास बस्नुलाई चाहिँ हुन्न भन्नुपर्ने, डिटेन्सन गर्नुपर्ने, फिल्टर गरेर मात्रै बास बसाउनु पर्ने त त्यो 51 पछाडि आएको हो। हामी त त्योभन्दा अगाडि त हामी त चाबी नलगाउने, बेलुका आएको पाहुनालाई त नसोधिकन सुताउनेमा थियौँ नि त हामी, होइन। भनेपछि हाम्रा आफ्ना मौलिक चरित्रहरू निर्माण भएका छन् हाम्रो समाजमा, त्यो मरेको छैन, त्यसले जगाउनुपर्छ नै भन्ने कुरा हो उहाँको। अब यो मार्क्सिजम भन्ने वर्डलाई चाहिँ अघि दुईजना हाम्रो आदरणीय सरहरूले पनि टक्क निकाल्नुभयो कुरा अलिकति होइन। कस्तो हुन्छ भने मार्क्सिजम चाहिँ अहिले एउटा पोलिटिकल, उनले कम्युनिस्टको मेनिफेस्टो लेख्यो भनेर मार्क्सलाई चाहिँ सोलो डोलो त्यसरी मात्र हेर्न गाह्रो हुन्छ होला। मार्क्सिजम थ्योरी भनेको चाहिँ आज विश्वमा एउटा क्रिटिकल थ्योरीको रूपमा त्यो बिना कसैको पनि कुरा चाहिँ सिद्ध गर्न सकिने अवस्था छैन आजको विश्व बजारको एकाडेमिक लाइनमा। भनेपछि त्यस्ता कुराहरूलाई हामीले कुन तहसम्म कुन हदसम्म भन्नु पऱ्यो। अहिले भर्खर दाइले भन्नुभयो त्यो अप्लाई गर्ने ठाउँमा बसेको मान्छेमा चाहिँ फरक पर्दो रहेछ। सी जिनपिङको पनि उदाहरण दिनुभयो। हाम्रो त्यही मार्क्सवाद पढेको लिडर त्यहाँ पुगेपछि त्यो काम नगर्ने, उनीहरूको चाहिँ त्यहाँ पुगेपछि जे लेखेको छ त्यो जनताको पक्षमा गर्ने, भनेपछि त्यसको चाहिँ ह्यान्डल गर्ने मान्छेमा पो फरक डिपेन्ड गर्दो रहेछ कि भन्ने कुरा पनि होला। हाम्रोमा अहिले के कल्चर विकास भएको छ भने अब यहाँहरू सबैले फिल गर्नुभयो होला, पोलिटिकल लिडरहरूले माथि पुगेपछि चाहिँ सबैभन्दा एक्सट्रिम आफूले फलो गरेको फिलोसफीको सबैभन्दा उत्तम विकल्प खोज्दैन उसले। 5-6वटा विकल्पहरूमध्ये सबैभन्दा लुज करेक्टरको र त्यसमा चाहिँ उनाउ व्यक्तिहरूले सपोर्ट गर्न सक्ने खालको विकल्प चाहिँ खोजेर मैले कानुनले हुँदैन नभनेकै काम त गरे हो नि भनेर आफ्नो लजिक चाहिँ पुष्टि गर्ने चेष्टा गर्छ।
त त्यहाँ भए मध्येको सबैभन्दा उत्तम गर्न किन हिचकिचाएको? अब हाम्रो नेपालको सन्दर्भमा धर्मनिरपेक्ष भन्ने शब्दको कुरा गऱ्यो भने कतिपय मान्छेहरूले केलाई केलाई कता कुन एङ्गलबाट हेऱ्यो भन्ने सोच्छन् होला। त्यो चाहिँ धर्म भनेको अफिम हो भनेर मार्क्सले भन्यो। मार्क्स आफै चाहिँ यहुदी थिए। त्यो त्यतिखेरको पृष्ठभूमि, कुन पृष्ठभूमिमा मार्क्स बौरिए भन्दाखेरि त्यो पनि हामीले सँगै राखेर हेर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ नै औद्योगिक क्रान्तिको चाहिँ एउटा मेसो आइसकेको, त्यहाँ धेरै लेबरहरू थिए अनि ती लेबरहरूको मुक्तिको लागि वर्ग सङ्घर्षको, वर्ग स्ट्रगलको कुरा चाहिँ उनले क्लास स्ट्रगलको कुरा बढी मेन्सन गरेका छन्। भनेपछि त्यो सन्दर्भमा त्यतिखेरको समाजलाई हेरेर बनाएको विषय हो उनको। आजको समाजमा जस्ताको तस्तै दुरुस्तै अक्षरशः कपी गर्ने हुने कुरा, कपी गर्न सक्ने कुरा त्यो हामीले कल्पना गर्नु हुँदैन। समय सापेक्षतालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। र मार्क्सिजमलाई हेर्दाखेरि त्यसरी पनि हेर्नुपर्छ होला भन्नुपर्छ होला भन्ने लाग्छ मलाई। किनभने आम मान्छेको वैज्ञानिक रूपमा हाम्रो समाज अगाडि बढाउनुपर्छ भन्ने कुरालाई अहिले हामीले सर्लक्कै नकार्न सक्दैनौँ जस्तो लाग्छ मलाई। त्यसले गर्दा हाम्रो यो थट प्रोसेसमा चाहिँ यो कुरा पनि आओस्। अब मौलिक ज्ञान सत्ताको सन्दर्भमा त म कन्भिन्स छु, हाम्रा यस जम्बुद्वीप खण्डमा भएका हाम्रा मौलिक चिन्तन धाराहरूलाई हामीले बिर्सिएर बाहिरको कुराहरू लिएर आउँदाखेरि कुरो बिग्रिएको छ। अब हामीले यी समाज विकासको क्रम र हाम्रो इतिहासलाई सँगसँगै र अनि धार्मिक विकासको क्रमलाई सँगसँगै हेर्ने कोसिस गऱ्यौँ भने हाम्रो भूखण्डमा चाहिँ हाम्रा मौलिक अभ्यासहरू हेऱ्यौँ भने बडो डेमोक्रेटिक छन्। त त्यसलाई हामीले चाहिँ हाम्रो राजनीतिक अभ्यासमा त्यसलाई हामीले कहाँनिर इन्ट्री दियौँ भन्दाखेरि महेन्द्रले ल्याएको त करिब करिब मौलिक भनिएको थियो, तर त्यो पनि चाहिँ के भनेदेखि त्यो गाउँको मुखियाको हिसाबमा मात्रै ल्याइयो, पञ्चायतको तलको सबभन्दा ग्राउन्डको पोजिसन। त्यसलाई चाहिँ नै हाम्रो गाउँमा पहिला पनि मुखिया हुन्थ्यो, त्यही मुखियाको चाहिँ ठाउँमा प्रधान पञ्चलाई रिप्लेस गरे जस्तो गरेर पञ्चायत ल्याइएको देखिन्छ। र त्यो पञ्चायत भन्ने शब्द चाहिँ फेरि हाम्रो मौलिक होइन। त्यो पञ्चायत चाहिँ भारतीय भूखण्डमा त्योभन्दा पहिले प्रयोग भइसकेको शब्दावली हो। आखिर चाहिँ हाम्रो भाषाको स्रोत एउटै भएको हुनाले शब्दसँग त केही फरक हुन्थेन, तर त्यो पनि सिस्टम चाहिँ हाम्रो मौलिक थिएन कि भन्ने लाग्छ। भनेपछि हामीले हाम्रो साइडबाट सोच्ने भन्दा पनि मैले अघि भनेका 3-4वटा 5वटा मुभमेन्टहरूमा चाहिँ कसको के के प्रभाव रह्यो, हामीले त्यसलाई चाहिँ नै मनन गऱ्यौँ भने अब यहाँ भन्यो भने चाहिँ अब लामो पनि हुन जाने एउटा, अर्को मैले साङ्केतिक रूपमा भनेको त्यस्ता कुराहरूलाई चाहिँ नै प्रभावमा आउन नदिनका लागि हाम्रो आफ्नो मौलिक चिन्तनधारा अगाडि बढाउने कुरामा यो अभियान सुरु भएको छ। यसको करिब करिब उहाँले मलाई अलि अगाडिदेखि नै यो अभियानको बारेमा त भन्नुभएको हो, तर यसैमा फोकस गरेर हामीले डिस्कस गरेको चाहिँ सम्भवतः यो औपचारिक फोरम चाहिँ यो आजै हो। अब यसलाई भोलि पर्सि अझका अरू दिनहरूमा अरू थप मान्छेहरूको पनि राय परामर्श लिएर यसलाई खार्दै माझ्दै अगाडि जानुपर्छ होला भन्ने लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। के
आयोजना र हामीलाई बोलाइदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। आदि ज्ञान केन्द्र अघि आदिवासीसँगै जोड्न खोजियो। आदिको अर्थ सबैभन्दा पहिलो र पूर्ण पनि हो। पूर्ण ज्ञान केन्द्रको रूपमा पनि यो बौद्धिक रूपले सोधिदिँदाखेरि अत्यन्त राम्रो हुन्छ। अब कार्यक्रम प्रस्तुता भनौँ न, कार्यपत्र प्रस्तुता विद्वान माखिमजीले जुन सुरुमा हाम्रो ज्ञान केन्द्रका, स्रोत केन्द्रका कुरामा बौद्धिक ज्ञान होइन, बुद्धको ज्ञान केन्द्र र रैथाने तिनवटा कुरा गर्नुभयो र त्यो कुरा सोच्दाखेरि यो अत्यन्त उत्पत्ति बिन्दुबाट, ज्ञानको उत्पत्ति बिन्दु, मानव सभ्यताको उत्पत्ति बिन्दुसँग चाहिँ यो टाइअप छ, योसँग जोडिएको छ भन्ने लागेको थियो। र पछिल्लो क्रममा यो उदारीकरण मार्क्सवादसँग जोडेर अहिलेको हाम्रो नेपालको पेरिफेरीको कुराहरूमा आयो। यसलाई कहाँ कसरी टाइअप गर्ने हो त्यो विद्वानको आफ्नै विषय भयो। म यो पछिल्लो पेरिफेरीलाई छोडेर त्यो अघिल्लो बिन्दुमा म पुग्छु। म निवेदन गर्छु, मैले जो यो अन्तरङ्ग आयो भनौँ न, अहिलेकै सोचको चाहिँ के अरे कुरा हो। अब तपाईँ हामी मानव सबैभन्दा भाग्यशाली होइन, यो मानव बाहेक त यो पृथ्वीको सबै कुरा त मान्छेको लागि भएको देख्छु म। हामी मान्छेको उत्पत्ति कहिले भयो भन्ने सन्दर्भमै पुग्नुपर्ने हुन्छ। अब विद्वानहरूले मान्छेको उत्पत्ति चाहिँ अफ्रिकामा भयो, त्यहीँबाट आयो भन्यो। अब कसले देख्यो, त्यो कहिले देखे, कसले कहिले कुन प्रसङ्गमा एनालाइसिस गरेर अफ्रिकाबाट आएको हो, देख्ने मान्छे त कोही पनि छैन। अब नेपालको पाल्पाको दोभानमा बसेको एउटा त्यो रामापिथाकसको चाहिँ के अरे बङ्गरा हो कि के हो, त्यसको एनालाइसिस गर्दा 1 करोड 10 लाख वर्षको चाहिँ कुरा गरिन्छ। भनेपछि 1 करोड 10 लाख वर्षको मानवको उपस्थिति अस्तित्वको चाहिँ के अरे छ भन्ने कुरा त मान्नु पर्यो। अर्को कुरा धेरैवटा यो चाहिँ अहिलेको वेबसाइट र आदि इत्यादिको अध्ययनमा गर्दा 66 लाख वर्षदेखि यता मानवको उपस्थिति प्रष्ट पारेर 50 लाख कतिबाट चाहिँ यो पछिल्लो चरणमा त यो हाई डेभलपमेन्टमा आइसकेको कुरा पनि विद्वानबाट आएको छ। अब यहाँ सबै कुरा भइरहेछ र यति हुँदाहुँदै र हाम्रो यो मानवको लिखित इतिहास अर्थात् चाहिँ कहिलेदेखि भयो त भन्ने क्रममा सबैभन्दा पुरानो दस्तावेज, लिखित दस्तावेज भनेर मानिएको ऋग्वेद, जसको आयु 5500 वर्षको चाहिँ कुरा गरिन्छ। भनेपछि अब अघि करोडको कुरा आयो, 66 लाख वर्षको कुरा आयो, लिखित त हामी चाहिँ योसँग के रहेछ त 5500 वर्षको कुरा त भने चाहिँ लिखितदेखि यता आइसकेपछि सबै कुरा त रिप्रेजेन्ट त भएको छैन। त्यति हुँदाहुँदै पनि अहिलेको यो सबै ज्ञानका कुराहरू त अहिलेको पछिल्लो प्रोडक्सन हो, होइन, त्यो त छँदैछ। भनेपछि अब यी ज्ञान केन्द्रहरूको कुरा, ज्ञानहरूको कुरा गर्दाखेरि अब रैथाने ज्ञान केन्द्र के हो त? वैदिक ज्ञान केन्द्रको कुरा त अघि वैदिक पक्षबाट भयो। अब बुद्धको ज्ञान केन्द्रको उहाँ डाक्टर साहबले भनिसक्नुभयो। अब रैथाने ज्ञान केन्द्रको कुरामा म केन्द्रित हौँ, किनकि त्यो तेस्रो ग्रुपमा म पर्छु जस्तो लाग्यो मलाई। कि म आफूलाई अफ्रिकाबाट आएको मान्दिनँ म। अझै पछिल्लो चरणमा केही पिएचडी स्कलर्सहरूले ह्वाङहोको डिएनए र नेपालका किराँतीहरूको डिएनए मिल्यो, त्यसैले ह्वाङहोबाट आएका हुन् किराँतीहरू पनि भन्ने तर्क आयो, त्यो पनि म मान्दिनँ। म के मान्छु भन्दाखेरि मेरो सृष्टिकर्ता पापा पारोहाङ र मामा सुम्निमाले यही धरतीमा, जसलाई यो कैलाश वरिपरि भनिन्छ, यी पैदा गरेको र त्यसैको सन्तान हामी रैथाने हौँ भन्ने म दावा गर्छु। अन्य जाति समुदायभन्दा हामी पिछडिएका छौँ किन भन्दाखेरि संसारभरिको मान्छेहरू हेरौँ, त्यो स्थानीय रैथाने चाहिँ पिछडिएको छ, किनकि त्यो बाहिरकोसँग इन्टरेक्सन गरेको छैन। बाहिरको मान्छेले विभिन्न ठाउँबाट अनुभव बटुल्दै बटुल्दै इन्टरेक्सन गर्दै गर्दा त्यसको ज्ञान फुरेको हुन्छ। तर रैथाने चाहिँ त्यही ठाउँमा बसेको हुनाले त्यो चाहिँ के अरे अन्य समुदायभन्दा पछि परेको हुन्छ। र यो देशमा रहेका हाम्रो 3-4 क्लस्टरका समूहमध्ये रैथाने अर्थात् आदिवासीहरू बौद्धिक रूपले पिछडिएको कारणले पनि हामी यही ठाउँको उत्पत्ति हो भन्ने कुरा मान्ने गर्छौँ। र अघि मैले निवेदन गरेँ, तलै कुरा उठाइसकेँ प्रसङ्ग, म वल्लो टेबलमा बसेको थिएँ, पल्लो कुरा सबै सुनिरहेको थिएँ, मोबाइल खेलाइराखेको थिएँ। मेरो चाहिँ यो 10 थरी काम गर्नु मन लाग्छ मलाई, यो एट अ टाइम्स मेरो त्यो क्यापेसिटी पनि छ। टक्क चाहिँ के अरे किराँतको कुरा आयो, म जुरुक्क उठेर त्यहाँ आएँ होइन। उहाँ धनपतिजीले मलाई नोट गर्नुभएको रहेछ, मलाई बोल्न पनि मौका दियो। म पालो पर्खिँदै थिएँ, पर्खिँदै थिएँ। भन्दाखेरि तपाईँको आर्य जो वैदिक ज्ञान केन्द्रको कुरा आयो, त्यसको निर्माण यही भएको भन्ने कुरामा चाहिँ दुई मत छैन र त्यसका त आधार केही होला नि त। भनेपछि मैले जसरी सन्जुहाङ पालुवा दाईको नामलाई उदाहरण दिएर मैले वेदमा किराँतको शब्द पर्यो भने यो कसैले दिएको होइन, त्यहाँ थियो, त्यो सभ्यताभन्दा अगाडि थियो। त्यसैले त्यो आर्य सभ्यतालाई परिष्कृत गर्ने क्रममा अन्तिममा शिव र पार्वती जुन चाहिँ केलाई त महादेव पनि, महादेवको पनि एउटा रूप चाहिँ देवताहरूको देवता होइन, महादेव किराँतेश्वर महादेव भनियो, त्यसले पनि यसको यो मेरो कुरालाई समर्थन गर्छ। भनेपछि सभ्यताको त्यो बिन्दुमा रैथानेहरू थिए। ती रैथानेहरूको कथालाई पछिल्लो क्रममा यो रैथानेहरूको लिखित थिए, सबै अवतारी आउने, शक्ति आउने र त्यो मृत्यु पश्चात त्यो अवतारी भएर बस्ने चलन थियो। तिनै कुरा चाहिँ पछि लेखिदियो। अब एउटा ब्रह्माको कथा बन्यो, एउटा महादेवको कथा बन्यो, शिवको बन्यो, एउटा विष्णुको कथा बन्यो। भन्दै भन्दै यो काठमाडौँ उपत्यकामा रहेका 9वटा शक्तिपीठको कुरा आयो। त्यो शक्तिपीठको कथा र अहिले जुन मोर विवादित पाथिभरा भनेर नामकरण गरेको मुकुमलुङको कुरा आयो। मुकुमलुङको उत्पत्ति र उसको शक्तिको कुरा होइन, त्यो आयातित होइन नि, त्यो ताप्लेजुङमा छ। त्यसको उत्पत्तिको कथा मैले पढेको छु भने ती कथासँग यी महादेव पार्वती जुन हिन्दू जो वैदिकको चाहिँ जुन कथा आएर जुन शक्तिपीठहरू बनाएको छ नि, यो कथासँग छिन्ताङ देवी भगवतीसँग पनि सुरु हुन्छ। मेरा कालान्तर पुर्खाहरूमा मेरो गाउँमा एउटा छोकुभेन अवतारी छ जो साक्षात शक्तिशाली छ। त्यो अरू कोही थिएन, हाम्रै वंशका थिए, उहाँको आफ्नो चेली थिए। छोकुभेन अवतारी र चेलीलाई हाम्रा गाउँलेहरूले त्यो के अरे अलिकति त्यो इन्टोक्सिकेटेड भएको बेलामा उनीहरूलाई लखेट्ने भए। लखेट्ने क्रममा छोकुभेन अवतारी ती हाम्रै गाउँको जङ्गलमा अलापिएर एउटा शिलाले ढुङ्गा भए। चेली चाहिँ उडेर सट्ट अरुण नदी क्रस गरेर पारी गएर एउटा जङ्गलमा पसेको, त्यो चाहिँ अहिले छिन्ताङ देवी भन्छ। यो विश्वाससँग यो विश्वासहरू चाहिँ यो वैदिक उत्पत्तिको सभ्यताको क्रमभन्दा अगाडिको कुरा देख्छु म, र यसैको बाई प्रोडक्सन हो भनेर मैले विश्वास गर्ने गरेको छु। वैदिक ज्ञान र जे जति चाहिँ शास्त्रहरूमा लेखिएका छन् यी सबै यी भएका कुराहरूको कपी हो। Just alibi, story and codify, त्यति भन्छु म। अब बुद्ध ज्ञानको कुरा त अब भेरी यङ र एउटा बुद्धबाट चाहिँ के अरे सुरु भएको भन्ने कुरा भयो 2500-2600 वर्ष। र अफ्रिकामा के अरे श्रीलङ्कामा जाने हो भने वर्तमान यो सिद्धार्थ गौतम बुद्ध चाहिँ 514औँ बुद्धको अवतार भनेर विश्वास गरिँदो रहेछ। यो यहाँ डाक्टर साहबलाई कतिको ज्ञान छ, त्यहाँ तपाईँको चाहिँ के अरे त्यो माथि चाहिँ के भन्छ क्यान्डीमा गएर त्यहाँ दाँत छ चाहिँ के अरे बुद्धको, त्यहाँनिर सारा स्टोरी छ त्यो विभिन्न अवतारका कुराहरू। तपाईँको तल दक्षिण श्रीलङ्कामा गएर त्यहाँ जहाँ जहाँ चाहिँ के अरे बुद्धका मोनास्ट्रीहरू छन् नि, त्यहाँ चाहिँ पिक्चरियल कुराहरू राखिएका छन्। भनेपछि यी ज्ञानका कुराहरू पछिल्लो चरणका ज्ञानका कुराहरू र प्राचीन ज्ञान भनेको रैथाने ज्ञान केन्द्र हो जसमा हामी रिप्रेजेन्ट गर्छौँ भन्ने जस्तो लाग्यो। मेरो कुरा यति हो।
हस् हस्, thank you, thank you so much.
आयोजना र हामीलाई बोलाइदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। आदि ज्ञान केन्द्र अघि आदिवासीसँगै जोड्न खोजियो। आदिको अर्थ सबैभन्दा पहिलो र पूर्ण पनि हो। पूर्ण ज्ञान केन्द्रको रूपमा पनि यो बौद्धिक रूपले सोधिदिँदाखेरि अत्यन्त राम्रो हुन्छ। अब कार्यक्रम प्रस्तुता भनौँ न, कार्यपत्र प्रस्तुता विद्वान माखिमजीले जुन सुरुमा हाम्रो ज्ञान केन्द्रका स्रोत केन्द्रका कुरामा बौद्धिक ज्ञान होइन, बुद्धको ज्ञान केन्द्र र रैथाने तिनवटा कुरा गर्नुभयो र त्यो कुरा सोच्दाखेरि यो अत्यन्त उत्पत्ति बिन्दुबाट, ज्ञानको उत्पत्ति बिन्दु, मानव सभ्यताको उत्पत्ति बिन्दुसँग चाहिँ यो टाइअप छ, योसँग जोडिएको छ भन्ने लागेको थियो। र पछिल्लो क्रममा यो उदारीकरण मार्क्सवादसँग जोडेर अहिलेको हाम्रो नेपालको पेरिफेरीको कुराहरूमा आयो। यसलाई कहाँ कसरी टाइअप गर्ने हो त्यो विद्वानको आफ्नै विषय भयो। म यो पछिल्लो पेरिफेरीलाई छोडेर त्यो अघिल्लो बिन्दुमा म पुग्छु। म निवेदन गर्छु, मैले जो यो अन्तरङ्ग आयो भनौँ न, अहिलेकै सोचको चाहिँ के अरे कुरा हो। अब तपाईँ हामी मानव सबैभन्दा भाग्यशाली होइन, यो मानव बाहेक त यो पृथ्वीको सबै कुरा त मान्छेको लागि भएको देख्छु म। हामी मान्छेको उत्पत्ति कहिले भयो भन्ने सन्दर्भमै पुग्नुपर्ने हुन्छ। अब विद्वानहरूले मान्छेको उत्पत्ति चाहिँ अफ्रिकामा भयो, त्यहीँबाट आयो भन्यो। अब कसले देख्यो, त्यो कहिले देखे, कसले कहिले कुन प्रसङ्गमा एनालाइसिस गरेर अफ्रिकाबाट आएको हो, देख्ने मान्छे त कोही पनि छैन। अब नेपालको पाल्पाको दोभानमा बसेको एउटा त्यो रामापिथाकसको चाहिँ के अरे बङ्गरा हो कि के हो, त्यसको एनालाइसिस गर्दा 1 करोड 10 लाख वर्षको चाहिँ कुरा गरिन्छ।
भनेपछि 1 करोड 10 लाख वर्षको मानवको उपस्थिति अस्तित्वको चाहिँ के अरे छ भन्ने कुरा त मान्नु पर्यो। अर्को कुरा धेरैवटा यो चाहिँ अहिलेको वेबसाइट र आदि इत्यादिको अध्ययनमा गर्दा 66 लाख वर्षदेखि यता मानवको उपस्थिति प्रष्ट पारेर 50 लाख कतिपय चाहिँ यो पछिल्लो चरणमा त यो हाई डेभलपमेन्टमा आइसकेको कुरा पनि विद्वानबाट आएको छ। अब यहाँ सबै कुरा भइरहेछ र यति हुँदाहुँदै र हाम्रो यो मानवको लिखित इतिहास अर्थात् चाहिँ कहिलेदेखि भयो त भन्ने क्रममा सबैभन्दा पुरानो दस्तावेज, लिखित दस्तावेज भनेर मानिएको ऋग्वेद, जसको आयु 5500 वर्षको चाहिँ कुरा गरिन्छ। भनेपछि अब अघि करोडको कुरा आयो, 66 लाख वर्षको कुरा आयो, लिखित त हामी चाहिँ योसँग के रहेछ त 5500 वर्षको कुरा त। भने चाहिँ लिखितदेखि यता आइसकेपछि सबै कुरा त रिप्रेजेन्ट त भएको छैन। त्यति हुँदाहुँदै पनि अहिलेको यो सबै ज्ञानका कुराहरू त अहिलेको पछिल्लो प्रोडक्सन हो, होइन, त्यो त छँदैछ। भनेपछि अब यी ज्ञान केन्द्रहरूको कुरा, ज्ञानहरूको कुरा गर्दाखेरि अब रैथाने ज्ञान केन्द्र के हो त? वैदिक ज्ञान केन्द्रको कुरा त अघि वैदिक पक्षबाट भयो। अब बुद्धको ज्ञान केन्द्रको उहाँ डाक्टर साहबले भनिसक्नुभयो। अब रैथाने ज्ञान केन्द्रको कुरामा म केन्द्रित हौँ, किनकि त्यो तेस्रो ग्रुपमा म पर्छु जस्तो लाग्यो मलाई। कि म आफूलाई अफ्रिकाबाट आएको मान्दिनँ। म अझै पछिल्लो चरणमा केही पिएचडी स्कलर्सहरूले ह्वाङहोको डिएनए र नेपालका किराँतीहरूको डिएनए मिल्यो, त्यसैले ह्वाङहोबाट आएका हुन् किराँतीहरू पनि भन्ने तर्क आयो, त्यो पनि म मान्दिनँ। म के मान्छु भन्दाखेरि मेरो सृष्टिकर्ता पापा पारोहाङ र मामा सुम्निमाले यही धरतीमा, जसलाई यो कैलाश वरिपरि भनिन्छ, यी पैदा गरेको र त्यसैको सन्तान हामी रैथाने हौँ भन्ने म दावा गर्छु। अन्य जाति समुदायभन्दा हामी पिछडिएका छौँ किन भन्दाखेरि संसारभरिको मान्छेहरू हेरौँ, त्यो स्थानीय रैथाने चाहिँ पिछडिएको छ, किनकि त्यो बाहिरकोसँग इन्टरेक्सन गरेको छैन। बाहिरको मान्छेले विभिन्न ठाउँबाट अनुभव बटुल्दै बटुल्दै इन्टरेक्सन गर्दै गर्दा त्यसको ज्ञान फुरेको हुन्छ। तर रैथाने चाहिँ त्यही ठाउँमा बसेको हुनाले त्यो चाहिँ के अरे अन्य समुदायभन्दा पछि परेको हुन्छ। र यो देशमा रहेका हाम्रो 3-4 क्लस्टरका समूहमध्ये रैथाने अर्थात् आदिवासीहरू बौद्धिक रूपले पिछडिएको कारणले पनि हामी यही ठाउँको उत्पत्ति हो भन्ने कुरा मान्ने गर्छु। र अघि मैले निवेदन गरेँ, तलै कुरा उठाइसकेँ। प्रसङ्ग म वल्लो टेबलमा बसेको थिएँ, पल्लो कुरा सबै सुनिरहेको थिएँ, मोबाइल खेलाइराखेको थिएँ। मेरो चाहिँ यो 10 थरी काम गर्नु मन लाग्छ मलाई, यो एट अ टाइम्स मेरो त्यो क्यापेसिटी पनि छ। टक्क चाहिँ के अरे किराँतको कुरा आयो, म जुरुक्क उठेर त्यहाँ आएँ होइन। उहाँ धनपतिजीले मलाई नोट गर्नु भएको रहेछ, मलाई बोल्ने पनि मौका दियो। म पालो पर्खिँदै थिएँ, पर्खिँदै थिएँ। भन्दाखेरि तपाईँको आर्य जो वैदिक ज्ञान केन्द्रको कुरा आयो, त्यसको निर्माण यही भएको भन्ने कुरामा चाहिँ दुई मत छैन। र त्यसका त आधार केही होला नि त। भनेपछि मैले जसरी सन्जुहाङ पालुवा दाईको नामलाई उदाहरण दिएर मैले वेदमा किराँतको शब्द पर्यो भने यो कसैले दिएको होइन, त्यहाँ थियो, त्यो सभ्यताभन्दा अगाडि थियो। त्यसैले त्यो आर्य सभ्यतालाई परिष्कृत गर्ने क्रममा अन्तिममा शिव र पार्वती जुन चाहिँ केलाई त महादेव पनि, महादेवको पनि एउटा रूप चाहिँ देवताहरूको देवता होइन, महादेव किराँतेश्वर महादेव भनियो, त्यसले पनि यसको यो मेरो कुरालाई समर्थन गर्छ। भनेपछि सभ्यताको त्यो बिन्दुमा रैथानेहरू थिए। ती रैथानेहरूको कथालाई पछिल्लो क्रममा यो रैथानेहरूको लिखित थिए, सबै अवतारी आउने, शक्ति आउने र त्यो मृत्यु पश्चात त्यो अवतारी भएर बस्ने चलन थियो। तिनै कुरा चाहिँ पछि लेखिदियो। अब एउटा ब्रह्माको कथा बन्यो, एउटा महादेवको कथा बन्यो, शिवको बन्यो, एउटा विष्णुको कथा बन्यो। भन्दै भन्दै यो काठमाडौँ उपत्यकामा रहेका 9वटा शक्तिपीठको कुरा आयो। त्यो शक्तिपीठको कथा र अहिले जुन मोर विवादित पाथिभरा भनेर नामकरण गरेको मुकुमलुङको कुरा आयो। मुकुमलुङको उत्पत्ति र उसको शक्तिको कुरा होइन, त्यो आयातित होइन नि, त्यो ताप्लेजुङमा छ।
त्यसको उत्पत्तिको कथा मैले पढेको छु भने ती कथासँग यी महादेव पार्वती जुन हिन्दू जो वैदिकको चाहिँ जुन कथा आएर जुन शक्तिपीठहरू बनाएको छ नि, यो कथासँग छिन्ताङ देवी भगवतीसँग पनि सुरु हुन्छ। मेरा कालान्तर पुर्खाहरूमा मेरो गाउँमा एउटा छोकुभेन अवतारी छ जो साक्षात् शक्तिशाली छ। त्यो अरू कोही थिएन, हाम्रै वंशका थिए। उहाँको आफ्नो चेली थिए। छोकुभेन अवतारी र चेलीलाई हाम्रा गाउँलेहरूले त्यो के अरे अलिकति त्यो इन्टोक्सिकेटेड भएको बेलामा उनीहरूलाई लखेट्ने भए। लखेट्ने क्रममा छोकुभेन अवतारी ती हाम्रै गाउँको जङ्गलमा अलापिएर एउटा शिलाले ढुङ्गा भए। चेली चाहिँ उडेर सट्ट अरुण नदी क्रस गरेर पारी गएर एउटा जङ्गलमा पसेको, त्यो चाहिँ अहिले छिन्ताङ देवी भन्छ। यो विश्वाससँग, यो विश्वासहरू चाहिँ यो वैदिक उत्पत्तिको सभ्यताको क्रमभन्दा अगाडिको कुरा देख्छु म र यसैको बाई प्रोडक्सन हो भनेर मैले विश्वास गर्ने गरेको छु। वैदिक ज्ञान र जे जति चाहिँ शास्त्रहरूमा लेखिएका छन् यी सबै यी भएका कुराहरूको कपी हो। Just alibi, story and codify, त्यति भन्छु म। अब बुद्ध ज्ञानको कुरा त अब भेरी यङ र एउटा बुद्धबाट चाहिँ के अरे सुरु भएको भन्ने कुरा भयो 2500-2600 वर्ष। र अफ्रिकामा के अरे श्रीलङ्कामा जाने हो भने वर्तमान यो सिद्धार्थ गौतम बुद्ध चाहिँ 514औँ बुद्धको अवतार भनेर विश्वास गरिँदो रहेछ। यो यहाँ डाक्टर साहबलाई कतिको ज्ञान छ, त्यहाँ तपाईँको चाहिँ के अरे त्यो माथि चाहिँ के भन्छ क्यान्डीमा गएर त्यहाँ दाँत छ चाहिँ के अरे बुद्धको, त्यहाँनिर सारा स्टोरी छ त्यो विभिन्न अवतारका कुराहरू। तपाईँको तल दक्षिण श्रीलङ्कामा गएर त्यहाँ जहाँ जहाँ चाहिँ के अरे बुद्धका मोनास्ट्रीहरू छन् नि, त्यहाँ चाहिँ पिक्चरियल कुराहरू राखिएका छन्। भनेपछि यी ज्ञानका कुराहरू पछिल्लो चरणका ज्ञानका कुराहरू र प्राचीन ज्ञान भनेको रैथाने ज्ञान केन्द्र हो जसमा हामी रिप्रेजेन्ट गर्छौँ भन्ने जस्तो लाग्यो। मेरो कुरा यति हो।
हस् हस्, thank you, thank you so much.